नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइपुगेको छु। प्लस आज हामीले चाहिँ एउटा सेक्टरको एनालाइसिस पनि गर्छौँ। पछिल्लो समय लाइफ इन्सुरेन्स र नन लाइफमा केही राम्रो मुभ देखिएको छ। हामीले लाइफलाई चाहिँ आज एनालाइसिस गर्छौँ। लाइफमा केही राम्रो बढोत्तरी पनि भएको छ होइन। लाइफ इन्सुरेन्सको पनि कुन कम्पनी अब बढ्न बाँकी छ अथवा अझै पनि हामीले सुरक्षाको दृष्टिकोणले कुनमा लगानी गर्दा बढी हामी सुरक्षित हुन सक्छौँ भन्ने सन्दर्भमा हाम्रो धारणा पनि पेश गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ, पेड गाइडेन्स सर्भिस, सामान्य पेमेन्टमा सामान्य गाइडेन्स सर्भिस छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने 9841177674 मा इन्ट्रेस्टेड लेखेर पठाउनु होला। यदि तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि सुरुमा तपाईँका जिज्ञासा जोडौँ, त्यसपछि हामीले लाइफ इन्सुरेन्स सेक्टरलाई पनि जोडौँला है त। अलिकति बिचमा भिडियोहरू नियमित रूपमा आएनन्, खास गरी यो असार मसान्तरको सेलिङ प्रेसरले दौडधुप यस्तै भयो, माफ गर्नुहोला सेलिङ प्रेसर भन्न आयो, असार मसान्तरको यो हाम्रो जुन सेटलमेन्ट हुन्छ यसले गर्दा हामीलाई पनि अलिकति प्रभाव पार्ने गर्छ र यसको दौडधुप भनौँ ले गर्दा पनि भिडियोमा रेगुलर बन्न सकिनँ। त्यसको लागि तपाईँहरूमा पर्नुभएको असुविधाप्रति चाहिँ मैले क्षमा प्रार्थी छु भन्नुपर्ने हुन्छ। शुभ बिहानी सर भन्नुहुन्छ, यो कति बेलाको भिडियो छ, सायद मैले बिहानमा हालेको बेला कुन दिनको होइन। सो यहाँलाई पनि अहिले चाहिँ भिडियो बनाउँदा साँझमा बनाइरहेको छु, शुभरात्रि भन्न चाहेँ। मिथिलाको टार्गेट भन्नुभएको छ। एमएलबिबिएल चाहिँ फन्डामेन्टल राम्रो प्लस सप्लाई कम भएको भएर मैले पहिला पनि तपाईँको यो कम्पनीलाई पहिल्यैदेखि वाचलिस्टमा राख्न मिल्छ भनेर भन्ने गरेको छु होइन। अहिले पनि जस माइक्रो फाइनेन्समा सप्लाई कम भएको मध्येको स्ट्रङ मध्येको कम्पनी हो भन्दा अतिशयोक्ति हुँदैन है। करेक्सन भएर फेरि एउटा सानो बाउन्स भएर बोलिङ्गरको मिडल ब्यान्डमा टेस्ट गरेर बसिरहेको अवस्था छ। टार्गेटको कुरा गर्नुहुन्छ भने, सपोर्टको कुरा गर्नुहुन्छ भने अहिले हामी लगभग राम्रै सपोर्टको नजिक पनि छौँ। पछिल्लो समय अलिकति स्टपलस हिट भयो जस्तो भएर फेरि माथि गएको छ, 1378सम्म झरेको, अहिले 1475को लाइनमा छ। अब बढीमा आउने भनेको पछिल्लो समय टेस्ट गर्न 1415को लेभलसम्म आउँछ कि जस्तो पनि देखिन्छ। र पहिलो नजिकको टार्गेटको रूपमा हजुरले 1574लाई लिन सक्नुहुन्छ। अनि त्यसपछि 1700 हुँदै तपाईँले 1900देखि 2000सम्मको टार्गेट फेरि यसमा सेट गर्न मिल्छ। पहिला पनि हामीले त्यही टार्गेट राखेका थियौँ, बिस्तारै त्यो लेभल टच गरेर एकै दिनमा दुईवटा ठुलो क्यान्डल बनेर तल आएको थियो होइन। अहिले फेरि जस बाई जोनमा छ, हामी बाई गर्न मिल्छ। र अहिले चाहिँ फन्डामेन्टल अवस्था यसको खासै टेन्सन लिनुपर्ने खालको चाहिँ छैन है। फन्डामेन्टल्ली पनि यो राम्रो छ। इपिएस, वितरण योग्य मुनाफा, एनपिएल सबै हिसाबले यो सुरक्षित नै देखिन्छ लगानीको लागि। त्यसै गरी मान्डु 900को बाई छ सर, के गर्ने होला भन्नुभएको छ। मान्डुको कुरा छ, MANDU Mandu. Mandu hydro पावरमा अलिकति महँगो नै हाइड्रो पावर हो, तर पछिल्लो समय निकै लामो समयदेखि यो लेभलमा अकुमुलेसन भइरहेको जस्तो। अनि बोलिङ्गरको मिडल बोलिङ्गर एकदम स्क्विज भइरहेछ होइन, खुम्चिएर बसिरहेछ, ब्रेकआउटको सम्भावना बढी हो कि जस्तो देखिन्छ। यद्यपि 843 भन्दा तल लाग्छ भने स्टप लस पनि गर्नुपर्ने हुनसक्छ, हुनसक्छ होइन, गर्नु नै पर्ने हुन्छ भने यसको मुभको लागि 888को ब्रेकआउट हुन्छ भने तपाईँले सिधा टार्गेट राख्नुहुन्छ। पहिलो भनेको 974 र दोस्रो 1000सम्मको टार्गेट राख्नु मिल्छ। यसको 13,64,000 किता मात्रै टोटल सप्लाई हो भने 26को 9 महिना 10 तारिकमा यसको अनलक खुल्ने हो। फन्डामेन्टल्ली भने यो कम्पनी राम्रो देखिन्छ। इपिएस, वितरण मुनाफा, नेटवर्थ सबै हिसाबले राम्रो नै छ भन्दा अतिशयोक्ति नहोला। 1400सम्म पुगेको कम्पनी हो। अनलक डेट पनि टाढै छ, त्योभन्दा अगाडि एउटा मुभको अपेक्षा हामीले गर्न सक्छौँ। अहिले सपोर्टमा भएकोले होल्ड गर्दा राम्रो होला भन्ने चाहिँ सुझाव पेस गरेँ। सुरेश सरले कमेन्ट गर्नुभएको छ, पिएमएलआईको टार्गेट भन्नुहुन्छ। पिएमएलआई चाहिँ मैले लाइफ इन्सुरेन्स बढ्यो भने छिटो मुभ आउने खालको कम्पनी हो भनेर भन्ने गर्छु हजुरहरूलाई होइन। अहिले पनि यसमा जे होस् 3 दिनमा कति बढ्यो त यो कम्पनी भन्नुहुन्छ भने लगभग 480बाट 560सम्म भयो, 100 अङ्क नै बढिसकेको छ झन्डै है। यति तल क्लोजिङ भए पनि 615को टार्गेट हामी सेट गर्न सक्छौँ भने यदि यसको क्लोजिङ बेसको आधारमा है, क्लोजिङ बेसिसको आधारमा 530 भन्दा तल क्लोज दिन थाल्छ भने स्टप लस गर्नुपर्ने हुन्छ अथवा प्रफिट बुक गरेर फेरि रिभर्सलको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यदि यसले बढोत्तरीलाई निरन्तरता दिन्छ भने 615को टार्गेट राख्न मिल्छ है त। एचपिसी फन्डामेन्टल केही हदसम्म राम्रो भए पनि अलिकति सप्लाई भने बढी भएको कम्पनी हो भन्दा फरक परेन है।
र अहिले चाहिँ तपाईँ पर्खिनुपर्छ नयाँ इन्ट्रीको लागि। यदि नयाँ इन्ट्रीको गर्ने बारेमा सोच्नु भएको छ भने बोलिङ्गर मिडल ब्यान्ड ब्रेक आउट हुन दिनुहोस्, 294 भन्दा माथि विथ भोल्युमको क्लोजिङ हुन दिनुहोस्। त्यसपछि 310देखि 16को पहिलो टार्गेट बन्छ। बोलिङ्गरको मिडल ब्यान्ड रिजेक्ट हुँदासम्म तपाईँले 276को सपोर्टमा किन्छु भनेर बस्दा राम्रो हुन्छ भन्ने लाग्छ। 3 करोड 85 लाख किता टोटल सप्लाई भएको यो कम्पनी फन्डामेन्टल भने ठिकै र राम्रै देखिन्छ। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले भोलिको दिनमा 270 लगभग 77 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने स्टप लस गर्नुपर्ने अवस्था आउन सक्छ है। त्यसपछि अर्को कमेन्ट जोडौँ, युएनएचपिएलको टार्गेट भन्नुभएको छ। युएनएचपिएलको कुरा गर्नुहुन्छ भने करेक्सनको सम्भावना नै प्रबल देखिन्छ। छ भने इन्टरडे हाई बेसिसमा एक्चुली प्रफिट निकालेर अथवा भएको बेचेर रिभर्सल कन्फर्मेसन कुर्दा राम्रो होला। आगामी दिनमा यसका क्यान्डलहरू 467 भन्दा माथितिर क्लोजिङ हुन थाल्छन् भने बेटर मान्न सकिन्छ। यद्यपि मैले यसमा अलिकति सर्ट टर्मको लागि भए पनि डिस्ट्रिब्युसन चलिरहेको हो कि एउटा राम्रै तरिकाले प्रफिट बुकिङ चलिरहेको हो कि जस्तो चाहिँ सिनारियो देखेको छु। त्यस कारण इन्टरडे हाई बेसिसमा एक्चुली प्रफिट पक्कै पनि यसमा लस चाहिँ कमैलाई छ, यो टुप्पोमा कमैले किन्नुभयो होला, भएको प्रफिटलाई चाहिँ एकचोटि लिनु बेटर होला कि भन्ने सुझाव पेस गर्न चाहेँ मैले है त। क्यान्डलले त्यति राम्रो सिम्टम्स देखाएन। सानीमा जिआइसी र सिएलआईको एनालाइसिस भन्नुहुन्छ। एसजिआइसी तपाईँले लिन सक्नुहुन्छ भनेर मैले तल हुँदा त निकै रिकमेन्ड गरेको कम्पनी थियो, एकदम राम्रो भोल्युम चाहिँ इन्क्रिज भइरहेको छ। यदि यो कम्पनीले 590को ब्रेकआउट दिन्छ भने तपाईँले यसको सिधा टार्गेट पाउनुहुन्छ कति मात्रा भन्दा 660को टार्गेट तपाईँले एचिभ गर्न सक्नुहुन्छ है। अहिले चाहिँ पछिल्लो समय 525सम्म पनि घटेको थियो र पहिलो टार्गेट हिट गर्दैछ 590मा। त्यसपछि के हुन्छ हेर्न बाँकी छ है। विथ भोल्युम इन्क्रिज राम्रो देखिएको छ अहिलेसम्म, बेच्न खासै नआत्तिँदा पनि हुन्छ। सिएलआई पनि भन्नुभएको छ, कमेन्ट धेरै छैन, जोडिहालौँ है त। सिटिजन लाइफ इन्सुरेन्सको कुरा गर्दा 488मा छ, तपाईँले 480 जतिको स्टप लस सेट गरेर तपाईँ नयाँ बाई गर्न मिल्छ। टार्गेट नजिकको 521को पहिलो छ भन्दा फरक परेन, कम्पनी राम्रो छ यो। एचआरएलको सेल टार्गेट भन्नुहुन्छ, एचआरएल पनि बाई गर्न अब मिल्छ भनेको छु मैले पछिल्लो समयमा होइन, र बिस्तारै इन्ट्री गर्दा हुन्छ। 890 र 870मा सपोर्ट छ, हजुरले पहिलो टार्गेटको रूपमा चाहिँ 966लाई राख्नुभयो हुन्छ है त। गुड मर्निङ भन्नुहुन्छ। एनएफएस प्लिज भन्नुहुन्छ। सर्किट लागेको छ, पर्खिनुहोस् होइन, ब्रेकआउटको सम्भावना अलि बढी छ, फाइनेन्समा चाम पनि ठिकै देखिएको छ होइन। अब यसले चाहिँ यो लेभल भनौँ न 744को लेभल ब्रेकआउट दिन्छ भने 864देखि 1000को टार्गेट यसले एचिभ गर्छ। यदि फेरि पनि आगामी दिनमा एक दिनको सर्किटपछि तल आयो, क्लोजिङ बेसिसमा 674 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने एकचोटि निस्किनु भए बेटर हुन्छ है। सिचुएसन अनुसार डिसिजन लिनुहोला। आइजिआई पनि बेटर छ, नन लाइफमा सस्तो राम्रो भनेको थिएँ मैले, राम्रो छ, 558मा छ। अब चाहिँ यदि क्लोजिङ बेसिसमा 552 भन्दा तल बस्छ भने सेल गर्ने हो, नत्र 587 पहिलो टार्गेट हुन्छ, होल्ड गर्नुपर्छ। त्यसपछि सिन्धु बाई र सेल। सिन्धु मैले जोखिम देख्छु, मैले यस्तो कम्पनीमा खासै रिकमेन्ड पनि गर्दिनँ होइन, किन भन्दा फन्डामेन्टल कमजोर र निकै बढिसकेको कम्पनी हो। यद्यपि अहिलेसम्म टेक्निकल्ली हेर्नुहुन्छ भने एउटा राम्रो बाउन्स ब्याक भन्ने दियो, एडीमा पनि अकुमुलेसन देखिएको छ होइन। हजुरले चाहिँ अब जानु नै भयो भने पनि स्टपलस अलिक तलै आउँछ क्या, 816 भन्दा तल लाग्यो भने स्टपलस हुन्छ। यो रेसिस्टेन्समा जानुभन्दा तपाईँ यसको ब्रेकआउट पछि 1100को टार्गेट लिएर जानुभए राम्रो हुन्छ भन्ने लाग्छ। जानै पऱ्यो भने पनि भोलिको दिन पर्खेर भोलिको क्लोजिङ हेरेर डिसिजन लिनु राम्रो होला है। एमसिएचएलले बाई गर्न मिल्छ, बिस्तारै माथितिर खिचिँदै गएको छ होइन। हजुरले अबको स्टप लस चाहिँ 537 राख्नुपर्ने हुन्छ, टार्गेट 590 पहिलो, 610 दोस्रो र 650 तेस्रो टार्गेट लिएर अल्ट्रा लो क्याप चल्न थाल्यो भने यसमा राम्रै प्रफिट हुन्छ, 1-200 नै होइन। नत्र भने पनि सानोतिनो स्विङको लागि ओके छ। जम्मा 10,85,000 किता सप्लाई र 2026को 4 महिना 12 तारिकमा यसको अनलक हुने समय रहेको छ। एमडिबी र सिएलआईको टार्गेट भन्नुहुन्छ। एमडिबी चाहिँ मैले एकदमै रिकमेन्ड गरेको कम्पनी, स्टिल रिकमेन्ड गर्छु है, अझै पनि ढिला भएको छैन। टार्गेट 1 640, टार्गेट 2 674 हो भने केही समयमा हामीले 750को टार्गेट राख्न सक्छौँ है। स्टिल इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। सेलिङ कति एमएएसएएन यो छैन है सर, हजुरले भन्न सकेको खोजेको कम्पनीको टाइप रङ भयो कि यो भिडियोमा कमेन्ट गर्नुहोला। भोलि बिहान सकेसम्म जोड्ने प्रयास गर्छु। एचएलबिएसएलको बारेमा भन्नुहोस् भन्नुहुन्छ। हिमालयन लघुवित्त सप्लाई कम भएकोमा फन्डामेन्टल एभरेज टाइपको कम्पनी हो। एउटा राम्रो मुभ दियो, कतिबाट 900बाट लगभग लगभग तपाईँको 2 दिनमै झन्डै 1000तिर पुगेको छ। अब बाईको लागि 982को ब्रेकआउट वा तपाईँले 933तिरको सपोर्टतिर आउँदा बाई गर्नुभयो हुन्छ। 15,67,000 किता सप्लाई भएको यो कम्पनी इपिएस राम्रै छ, वितरण योग्य 4 छ भने 129को नेटवर्थ छ, एनपिएल 5.34 छ, ठिकै छ, एकदमै नराम्रो कम्पनी पनि होइन। राम्रै मुभ स्टार्ट हुन थाल्यो माइक्रोमा भने तपाईँले लगभग 1400सम्मको पनि टार्गेट राख्न मिल्ने खालको कम्पनी चाहिँ हो है। ग्लोबल आइएम ब्याङ्कको स्टक के गर्दा हुन्छ भन्नुहुन्छ। जिबिआइएमई हाई सप्लाई बट नराम्रो भन्न नमिल्ने कम्पनी हो भन्छु मैले चाहिँ, त्यो भन्न मन पराउँछु मैले जिबिआइएमईलाई। ग्लोबल आइएमई ब्याङ्क चाहिँ नराम्रो भन्न नमिल्ने तर सप्लाई अलिकति बेसी भएको कम्पनी हो। अब यहाँनिर अलिकति प्रफिट बुकिङ चलिरहेको हो कि जस्तो पनि देखिन्छ। यद्यपि यसबाट हामीले 10% भन्दा बढीको लाभांशको एक्सपेक्टेसन गर्न सक्छौँ र यसको पहिलो टार्गेट चाहिँ नजिकको पहिलो टार्गेट चाहिँ 258 छ र यदि यसको क्लोजिङ बेसिसमा चाहिँ 235 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने एकचोटि प्रफिट बुक गर्नु बेटर होला। साहसको राइट नहुने भयो कि के हो र होला भन्नुहुन्छ। त्यस्तो कुरा त मैले सुनेको छैन, त्यस्तो नहुने भन्ने न्युज पनि छैन, तर अहिले चाहिँ अलिकति बढेको छ। मैले तलै हुँदाखेरि भनेको थिएँ। भोलिको दिन चाहिँ पर्खिनु राम्रो हुन्छ है। भोलि पोजिटिभ बन्छ भने हामी इन्ट्री पनि गर्न सक्छौँ नयाँ हाईको लागि होइन। लगभग 671, यसमा 600 हुन त बिहिबारको सेलिङ हो होइन, पोजिटिभ नै छ। हजुरले स्टप लस चाहिँ यदि बढ्दा बढ्दै किन्नुभयो भने 600को स्टप लस राख्नुहोला। अब बाईको लागि चाहिँ हामी 578को सपोर्टमा कुर्दा पनि हुन्छ। यदि 667को टार्गेट हिट गर्छ भने त्यहाँनिरबाट केही प्रफिट चाहिँ बुकिङ आउन सक्छ भने भोलि पनि रेड क्यान्डल बन्छ भने निस्किनु बेटर हुन्छ र अलिक तल आउँदा लगभग लगभग 580तिर आउँदाखेरि किन्दा बेटर होला। सानिमा ब्याङ्कको बाइङ पोइन्ट भन्नुहुन्छ। सानिमा मैले तल आउँदा एकदमै रिकमेन्ड गरेको कम्पनी थियो होइन, फन्डामेन्टल राम्रो मध्येको हो भनेर चाहिँ भन्ने गर्छु। अब यसको यता यसरी चाहिँ डिसिजन लिँदा राम्रो होला। यदि क्लोजिङ बेसिसमा 336 भन्दा तल बस्न खोज्छ भने हामी एकचोटि प्रफिट बुक गर्दा पनि भयो, अलिकति तल किन्न पाइन्छ। होइन भने तपाईँले 365को टार्गेट एचिभ गर्नुहुन्छ, त्यही हिसाबले डिसिजन लिनु राम्रो होला है। एएचबिसीको कुरा पनि हामीले गऱ्यौँ, एचएलबिएसएल पिएमएलआई सबैको कुरा हामीले गऱ्यौँ है त। क्रेस्टको कुरा अर्जुन सरले लेख्नु भएको छ, क्रेस्ट भनेर CREST crest. क्रेस्टको कुरा गर्दाखेरि अहिले चाहिँ मैले त पहिलो कुरा यति महँगो कम्पनी, फन्डामेन्टल पनि खासै राम्रो छैन, त्यति जानुको लागि रिकमेन्ड चाहिँ गर्दिनँ। तर जानै मन लाग्छ भने चाहिँ तपाईँले स्टप लस लगभग 1300को स्टप लस सेट गरेर जान मिल्छ र यसमा मुभ आउनको लागि तपाईँ जानु चाहिँ 1459को लेभललाई अब महँगो भएको कारणले लगभग कन्फर्मेसन आउन पनि झन्डै 100 अङ्क बढिसकेपछि बल्ल कन्फर्म हुन्छ होइन। त्यस कारणले नै हाई रिस्क फास्ट गेन भनेको यस्तैमा हुन्छ क्या, मतलब छिटो नाफा पनि हुनसक्छ, रिस्क पनि बढी हुन्छ यस्तोमा होइन। सानो लगानीकर्ताहरू, रिस्क बियर गर्न नसक्नेहरू होइन, कमजोर मुटुका साथीहरू यस्तोमा जानु हुँदैन। रिस्क लिनेहरू त यस्तोमा पनि लिन सकिन्छ, किन भन्दा यसको सप्लाई कति छ भन्दा देखाएको रहेनछ है। एनिवे कम सप्लाई नै भएको कम्पनी हो। हजुरले 1459 पहिलो टार्गेट, 1591 दोस्रो टार्गेट राख्नुहोला। यदि 1300 भन्दा पनि तल क्लोज हुन थाल्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला। अपी के गर्दा हुन्छ, 300को बाई छ भने चाहिँ एकदम हाई सप्लाई भएको स्टक हो, सकेसम्म यति धेरै सप्लाई भएकोमा पनि नजाँदा राम्रो हुन्छ है। साथसाथ यद्यपि फन्डामेन्टल भने राम्रै भएको कम्पनी हो, हजुरले 288तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्ड लगभग 200-300 भन्दा माथि क्लोजिङ हुन्छ भने पनि हामीले बाई गर्न सक्छौँ र 326को पहिलो टार्गेट राख्न मिल्छ यसमा है त। साहसको कुरा भयो, एचबिएल लागत 356 छ, के गरौँ भन्नुहुन्छ। सायद यो तपाईँ अघिल्लो बुलमा फस्नुभएको हुनुपर्छ है, 356 हो भने। एचबिएल 223मा छ होइन, सप्लाई चाहिँ कम नै हो यसको। यसको नराम्रो पक्ष भनेको एनपिएल हो, 7.68% छ, त्यो एकदम ब्याड एस्पेक्ट भइहाल्यो। इन्भेस्टमेन्टको लागि जबसम्म यसले आफ्नो एनपिएललाई 5 भन्दा तल झार्दैन नजानु राम्रो हुन्छ भने ट्रेडको लागि मुभ आउँदाखेरि सानोतिनो ट्रेड गर्न सक्नुहुन्छ। त्यही पनि ठिकै छ, ट्रेड गर्न सकियो। 222 भन्दा तल क्लोज हुन्छ भने चाहिँ हुन थाल्छ भने तपाईँले भोलिको दिनमा प्रफिटै निकाल्दा पनि भयो। त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म तपाईँले पहिलो टार्गेट 230 र 246को दोस्रो टार्गेट राखेर बस्न सक्नुहुन्छ। सर नमस्कार, अचेल साँझको भिडियो आउन छोड्यौ नि, हामी वेट गरिरहेको हुन्छौँ भन्नुहुन्छ। हो सर, म केही दिन अलिकति बिजी भएँ, अलिक फ्रेस पनि भइएन होइन। यता चाहिँ तपाईँको मसान्तर प्रभाव, ऋणहरू मिलाउनु पर्ने, लोनहरू सेटलमेन्ट गर्नुपर्ने, दौडधुप हुने होइन, अनि फ्रेस नभइकन चाहिँ भिडियो बनाउँदाखेरि रङ हुनसक्छ होइन, भनौँ न रङ एनालाइसिस हुनसक्छ। त्यो भयो भने चाहिँ तपाईँहरूलाई पनि असर होला भन्ने हिसाबले फ्रेस नभएसम्म नबनाउने भन्ने नबनाएको सर। एकेपिएल बाई गर्दा के हुन्छ भन्नुभएको छ। एकेपिएलको कुरा गर्दाखेरि जान चाहिँ मिल्यो है सर, नमिल्ने कुरा भएन, तर 255 भन्दा तल लाग्ने छ क्लोजिङ बेसिसमा भने स्टप लस गर्ने गरी मात्रै बाई गर्नुहोला, एउटा कन्डिसन। अर्को चाहिँ 271 भन्दा माथि विथ भोल्युमको क्लोज हुँदाखेरि पनि हामी बाई गर्न मिल्छ, तर यो एकदम अलिकति बढी नै सप्लाई छ, यसमा पनि लगभग लगभग 4 करोड किता छ होइन। योभन्दा मैले चाहिँ तपाईँलाई अलिक बढी सुरक्षित चाहिँ कुन देख्छु भन्दा यो ग्रिन लाइफ हाइड्रो भन्ने देख्छु है। योभन्दा सुरक्षित किन भन्दा यसमा 1 करोड 80 लाख किता मात्रै सप्लाई छ। 40 मेगावाटको यो प्रोजेक्टमा चाहिँ तपाईँको फन्डामेन्टल आधारमा पनि 108को नेटवर्थ र इपिएसहरू वितरणको मुनाफाहरू पनि सकारात्मक छ है। स्टप लसको कुरा गर्दा यसमा पनि तपाईँले 257को स्टप लस चाहिँ सेट गर्नुपर्ने हुन्छ है। मैले थोरै एउटा रिकमेन्ड गरेँ यहाँनिर। ठ्याक्कै जिएलएस बाई गर्दा हुन्छ सर, अनि फर्स्ट एन्ड सेकेन्ड टार्गेटलाई ठ्याक्कै सरले पनि सोधिहाल्नुभयो, हुन्छ। पहिलो टार्गेट चाहिँ तपाईँले यो रेसिस्टेन्स लेभल 280 देखि 90को लाइनलाई लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट हजुरले 300 अनि 320को थर्ड टार्गेट राख्न सक्नुहुन्छ है। एनजिपिएल 395को छ भन्नुहुन्छ। यो अपरेटरहरू भए जस्तो देखिने स्टक हो, तर बढाउन सकेनन् र लोवर हाई बनायो भनेपछि तपाईँ यस्तो कन्डिसनमा चाहिँ म चाहिँ निस्किन्छु क्या। यस्तो कन्डिसनमा जब स्टकले चाहिँ लोवर हाई बनाउँछ, यो अपरेटरले चाहेर पनि चलाउन नसकेको भनेर बुझिन्छ होइन। अपरेटरले धेरै एटेम्प गरेको चाहिँ देखियो, एटेम्प गरेको हो या अर्कोतिरबाट निस्केको हो, जेसुकै होस् हामी त टेक्निकल हेर्छौँ र टेक्निकल्ली चाहिँ बेटर देखिएन भने हामी निस्किने। अब जबसम्म यो लोवर हाईभन्दा माथि विथ भोल्युमको क्लोजिङ हुँदैन अथवा यो ट्रेन्ड जुन बनेको छ यसलाई ब्रेक गर्दैन तबसम्म ट्रेडरहरू यस्तोमा इन्ट्री गर्नु उपयुक्त हुँदैन साथीहरू। र इन्भेस्टमेन्टको लागि पनि एनजिपिएल धेरै नै माथि गएको कारणले मैले खासै रिकमेन्ड गरिनँ र छ भने पनि एकपटक निस्किँदाखेरि प्राविधिक हिसाबले चाहिँ त्यो न्यायोचित हो भन्ने चाहिँ लाग्छ। यद्यपि तपाईँहरूलाई डिसिजन लिने हो है आफ्नो हकमा चाहिँ। 15 भन्दा बढी डिभिडेन्ड दिन मिल्ने भए म अलि धेरै बढ्ने माइक्रो एक दुईवटा भनिदिनुहोस् न सर। ए 15 भन्दा बढी मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ। 15 भन्दा बढी डिभिडेन्ड दिन मिल्यो भने चाहिँ त्यो क्षमता भएका कुन कुन हुन् भन्न खोज्नुभएको होला हजुरले भन्ने लाग्छ। त्यो कन्डिसन भएको अवस्थामा कस्ता माइक्रो फाइनेन्स बढ्छन् जसको चाहिँ जस्तो भनौँ न माइक्रो फाइनेन्समा 15% जुन एउटा लिमिटेसन छ लाभांशको लागि, त्यो रुल्स हटाएर जति सक्छ त्यति दिन पाउँछ भने बढ्ने खालका कम्पनी कस्ता हुन्। यद्यपि त्यो तरिकाले त्यो खालका कम्पनी बढ्दा माइक्रोमै एउटा मुभ आउँछ र सबै कम्पनी बढ्ने छन्, तर पनि टिकाउ बढोत्तरी कुनमा हुन्छ जसको लाभांश क्षमता राम्रो हुन्छ। जस्तो इक्जाम्पल म दिन्छु ल, जेबिएलबी भन्ने कम्पनीको लाभांश क्षमता कति छ हेर्नुहोस् त, 41 छ होइन। यसले बाउन्ड्रीले गर्दा मात्रै यसले 15% दिने हो, तर त्यो बाउन्ड्री रहेन भने यसले राम्रै लाभांश दिन सक्छ। अर्को छ एनएमएफबिएस भन्ने नेसनल माइक्रो फाइनेन्स भन्ने छ, त्यसको पनि तपाईँको लाभांश क्षमता कति छ त 35को छ है। यसको पनि बाउन्ड्रीले मात्रै लिमिटेड भएको हो, नत्र भने यसको पनि लाभांश क्षमता राम्रो देखिन्छ। यस्ता अरू पनि छन्, जस्तो तपाईँको अलिक सस्तोबाट त्यस्तो कम्पनी एउटा भनिदिउँ म हजुरलाई, एसएलबिबिएल भन्ने हेर्नुहोस् त, स्वरोजगार लघुवित्तको पनि 39को लाभांश क्षमता छ, मूल्य अहिले 900मा छ है। त्यो रुल्स हट्यो भने चाहिँ यो सिधा डबल हुन पनि बेर लाउँदैन है, डबल हुन पनि बेर लाउँदैन, धेरै समय नै लाग्दैन त्यो रुल्स हट्ने हो भने यस्ता कम्पनी डबल हुनलाई। सिबिबिएलको त झन् बेतोड क्षमता छ, अलिक सप्लाई त बढी नै हो है। सिबिबिएलले दियो भने पनि के दिन्छ त भन्दा अलिकति क्यास मिलाएर दिन्छ, प्रायः जसो यसको हिस्ट्रीमा त्यही देखिन्छ। यसको क्षमता चाहिँ बवाल नै हुन्छ जहिले पनि। हेर्नुहोस् 76को छ कि, not a joke होइन। अनि एसकेबिबिएल भन्ने छ, यस्ता धेरै छन् मित्र है। मैले केही इक्जाम्पल अब सिरियसली तपाईँहरूले भन्नुभयो भने यसको लिस्ट पनि म बनाइदिन सक्छु होइन।
यसको 36 देखिन्छ साना किसानको। अघि हामीले हेऱ्यो एमएलबिबिएलकै छ तपाईँको कति छ त भन्दा एमएलबिबिएलको पनि 36 नै देखियो होइन। यस्ता क्षमता भएका कम्पनीहरू छन् नि, त्यो रुल हट्यो भने चाहिँ यस्तै कम्पनीमा हो एकदम राम्रो बढोत्तरी हुने। तर रुल हट्नको लागि अब के गर्छ, त्यो भित्री कुरा केही लिक भयो भने चाहिँ माइक्रोमा पहिल्यै मुभ आउन सक्छ। एसडिएल के गर्ने भन्नुहुन्छ, अहिले चाहिँ होल्ड नै गर्नु बुद्धिमानी हुन्छ भन्ने लाग्छ। एकदम करेक्सनमा भर्खरै सानो मुभ गएको छ होइन, साइडवेजको तल्लो लेभलबाट माथिल्लो लेभलमा आएको छ। 1220को ब्रेकआउट हुन्छ भने तपाईँले 1280मा बेच्न पाउनुहुन्छ कमसेकम है। त्यसपछि नयाँ हाई पनि बनाउन सक्छ। सोनाको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। सोना म्यानुफ्याक्चर बढ्यो भने चाहिँ अहिले पनि मुभ दिएकै छ के अरे सोनाले होइन। अनलक डेट पनि टाढै भएको कारणले तपाईँले ट्रेडको लागि इन्भेस्टमेन्टमा पनि ट्रेडको लागि सेटअप राम्रै छ, होल्ड गर्नुहोस्। टार्गेट 1 700 460, सेकेन्ड चाहिँ 485 अनि थर्ड 500। त्यसपछि सिचुएसन हेरेर फेरि डिसिजन लिनु उचित हुन्छ। एसएनएलआईको लङ टर्मको लागि भन्नुहुन्छ। SNLI Sun Nepal Life Insurance not bad है, फन्डामेन्टल राम्रै छ, अहिले बढ्यो। टार्गेट 516को एचिभ गर्ने सम्भावना प्रबल छ, लिन नमिल्ने होइन, अझै पनि मिल्छ। यद्यपि यसले चाहिँ यो 516लाई ब्रेक गर्न नसकेर तलतिर क्लोजिङ हुन थाल्यो भने करेक्सनको सम्भावना पनि उत्तिकै छ। ब्रेकआउट पछि जाँदा अझ बेटर हुन्छ कि भने तपाईँले 488को सपोर्टतिर इन्ट्राडे लोमा लिन पनि सक्नुहुन्छ। एनआइसिएलको एनालाइसिस भन्नुहुन्छ। एनआइसिएल पनि वान अफ the राम्रै स्टक हो है, नराम्रो भन्न मिल्दैन। एनआइसिएल पनि बेटर छ है, ब्रेकआउट दिएको छ। अब 873को टार्गेट हुन्छ यसमा, अहिले छ 673, 200 अङ्क बढ्ने ठाउँ छ यहाँ। यो ग्याप फिल गर्दै माथितिर जान सक्छ। बब्बाल गिरावट भएको छ, सामाजिक मूल्यपछि पनि भइहाल्यो। फन्डामेन्टली ठिकै राम्रै कम्पनी हो, 92.65 लाख किता छ। यसको राइट आएको थियो क्यारे होइन, त्यो राइटको लिस्टिङ पछि भने अलिकति करेक्सन हुनसक्छ, त्योभन्दा अगाडि मुभ आउला। खानेखोला 600 पुग्छ, low cap low price 100% right छ भन्नुहुन्छ। यस्तो कम्पनी 600 पुग्नु हुँदैन, पुग्छ पुग्दैन भन्दा पनि हुँदैन। यस्तो कम्पनी 600 पुग्ने हो भने चाहिँ राम्रो कम्पनीप्रतिको विश्वास टुटेर जान्छ होइन। सो टेक्निकली हेर्दाखेरि पनि यहाँनिर रिजेक्सन भएको छ, एक्चुली प्रफिट बुक चल्नुपर्छ अथवा चल्छ सर यहाँनिर भन्ने लाग्छ। पछिल्लो समय त्यसले राम्रै मुभ दियो, लगभग 350देखि 475 झन्डै 100 अङ्कको बढोत्तरी भने यसमा दिइसकेको छ। त्यो लेभलको ब्रेकआउट हुन्छ भने नयाँ हाई चाहिँ बनाउन सक्छ। तपाईँले जस्तै 600 पुग्न पनि बेर भन्ने लाग्दैन, हाई रिस्क फास्ट गेन हो है। यस्तोमा चाहिँ जिज्ञासाहरू समेटेर मैले सकेँ। अब लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू सरसर्ती हेरौँ है त। 14वटा टोटल कम्पनीहरू छ लाइफ इन्सुरेन्समा। एलटिपीको आधारमा 415देखि लिएर तपाईँको 2119सम्मका कम्पनीहरू छन् है। एचएलआई एसआरएलआई 415, 451 छ सूर्यज्योति, आइएमई लाइफ 457, आरएनएलआई 480, सिएलआई 488, एसएनएलआई 505 भनेपछि एएलआइसिएल 538, पिएमएलआई 546 र एनएलआइसिएल 618मा छ। त्यसै गरी एनएलआइसी 794मा छ भने एलआइसिएन 916, क्रेस्ट 1351 र जिएमएलआई 2119मा छ। अब फ्लोटेड सेयर, बजारमा भएको फ्लोटेड सेयरको आधारमा कम सप्लाई भएको चाहिँ क्रेस्ट हो, दोस्रोमा जिएमएलआई छ, त्यसपछि पिएमएलआई छ, सिएलआई चौथोमा पर्छ भने आइएमए लाइफ पाँचौँमा पर्यो, एसएनएलआई, आरएनएलआई, एलआइसिएन क्रमशः भयो भने फ्लोटेड सेयर सर्वाधिक हुने कम्पनीहरू सप्लाई सर्वाधिक मार्केटमा भएकाहरूमा एचएलआई पर्छ, दोस्रोमा एनएलआइसी, तेस्रोमा एसआरएलआई र चौथोमा सूर्यज्योति लाइफ पर्छ है त। अब अरू त यसमा खासै हेर्नु परेन होइन। अब हामी सस्तोबाट महँगोमा प्राविधिक हिसाबले विश्लेषण गरौँ है त। एचएलआई र एसआरएलआई सस्ता छन् सबैभन्दा। एचएलआई अहिले हेर्नुहुन्छ भने कतिमा चलिरहेको छ भन्दा सस्तो मूल्य तपाईँको 415मा। यद्यपि पहिला सुरुमा हामी लाइफ इन्सुरेन्स सेक्टरको चार्ट हेरौँ है त। सेक्टरले भने पहिलो टार्गेट मिट गरेको छ होइन। अक्सर लाइफ इन्सुरेन्सका कम्पनीहरूमा पनि फर्स्ट टार्गेट मिट भएको देखिन्छ। प्रफिट बुक भोलिको दिनबाट प्रफिट बुक चल्छ भने यता मसान्तर सेलिङ प्रेसर पनि छ होइन। भोलिको दिनमा ग्रिन बन्न सक्दैन भने चाहिँ प्रफिट बुकिङको सम्भावना बढी छ लाइफ इन्सुरेन्समा, पछिल्लो समय निकै राम्रो मुभ दिएको कारणले है। अनि रेसिस्टेन्स एरिया पनि नजिकै दुईवटा छन्, यो दुईवटा मध्ये कुनै पनि रेसिस्टेन्सबाट प्रफिट बुकिङ आउँछ भने तपाईँले पनि प्रफिट बुक गर्नु राम्रो हुन्छ होइन।
13,924 अर्को रेसिस्टेन्स छ। अहिले पनि रेसिस्टेन्स एरिया फर्स्टमा सामना गरिरहेको अवस्था छ। त्यसकारण अब लिइरहँदाखेरि पनि एकदमै स्ट्रङली टाइटली स्टपलस राखेर मात्रै जानुपर्ने हुन्छ, अथवा सकेसम्म आफूसँग जुन लाइफ इन्सुरेन्स छ त्यसैमा जानु बढी बुद्धिमानी हुन्छ। अब एचएलआईबाट सुरु गरौँ। अहिले सप्लाई बढी छ नि त, अहिले पछिल्लो समय लाइफ इन्सुरेन्समा पनि सप्लाई बढिसकेको छ होइन, त्यस कारणले पनि धेरै कम मुभ आउने गर्छ। 430को टार्गेट हुन्छ, खातामा छ भने अझै पनि लिन मिल्यो, छैन भने चाहिँ अलिक जोखिम पनि हुनसक्छ, अर्थात् खातामा नआउँदै घट्ने सम्भावना पनि उत्तिकै छ। 380बाट 415 भनेपछि यता 20 रुपियाँ प्लस 15 भनेपछि 35 रुपियाँ बढिसकेको छ होइन। 30बाट सेलिङ आउन सक्ने एउटा सम्भावना छ। रिटेस्टको लागि तपाईँको 409सम्म आउँछ अथवा भोलिको दिनमा पनि 409तिर आउँछ भने हामी बाई गर्न सक्छौँ। तर कुरो के छ भने 409भन्दा तलतिर बियरिस टाइपको क्यान्डल बनाएर बस्छ भने हामीले फेरि 400भन्दा पनि तल पाउने सम्भावना पनि छ, अलिक जोखिम पनि छ। आफ्नो खातामा छ भने लिन सकियो। क्लोजिङ बेटर हुन खोजेन, तल आउने खालको सिनारी देखियो भने खातामा भएको बेच्ने गरी है। फन्डामेन्टल त राम्रै हो है, नराम्रो होइन, सप्लाई भने सर्वाधिक छ यसमा। 429 पहिलो टार्गेट, 450 दोस्रो टार्गेट हुन्छ, त्यसलाई ब्रेक गर्छ भने 480को तेस्रो टार्गेट। एसआरएलआईको कुरा छ, यो पनि लामो समयदेखि साइडवेजमा थियो, बढ्न सुरु गरेको छ। यसको भने 423को रेसिस्टेन्सको ब्रेकआउट गर्छ भने हामीले 441को र त्यसपछि दोस्रो टार्गेट 459को टार्गेट पाउँछौँ। यदि यो कम्पनीले क्लोजिङ बेसिसमा 410भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ हामी एकचोटि निस्किएर बस्दा पनि बेटर हुन्छ। त्यसपछि अर्को कम्पनी, तेस्रो सस्तो कम्पनी चाहिँ सूर्यज्योति लाइफ छ है। यो पनि मैले तपाईँलाई सपोर्टमा पहिला रहेको जानकारी गराएको थिएँ। सपोर्ट थोरै भत्काएर तलतिर पनि झऱ्यो होइन, यो लेभलमा सपोर्ट छ भन्दाखेरि 455 झऱ्यो, अहिले फेरि पनि त्यही सपोर्टलाई रेसिस्टेन्स मानिरहेको छ। अब यहाँबाट रिजेक्सन हुन्छ भने फेरि पनि तपाईँले यो कम्पनीलाई 441मा पाउनुहुन्छ। भोलिको दिनमा यसलाई ब्रेकआउट दिन्छ भने 470देखि 80को टार्गेट फेरि हामीले पाउनेछौँ है यसमा पनि। त्यसपछि एचएलआई पछि रहेको छ, सरी एसआरएलआई सूर्यज्योति पछि आइएमए लाइफ हेरौँ है। आइएमए लाइफ पनि तलै थियो कम्पनी त छ तलै भनौँ, तर पहिलो टार्गेट एचिभ गर्दैछ यसले। 467 र 480को फर्स्ट र सेकेन्ड रेसिस्टेन्स भने पनि टार्गेट भने पनि त्यहाँनिर छ। अब हामी नयाँ बाईको लागि यसको ब्रेकआउट पछि जाँदा राम्रो होला अथवा 445को सपोर्टको नजिक आउँदा किन्दा राम्रो होला जस्तो लाग्यो है आइएमए लाइफमा भने। यो चाहिँ एज अ होल लाइफ इन्सुरेन्सको भोलिको कारोबारमा पनि डिपेन्ड हुन्छ है, भोलि किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ। त्यसपछि अर्को कम्पनी रहेको छ आइएमए लाइफ पछि सूर्य ज्योति हेरियो, आरएनएलआई र सिएलआई। आरएनएलआई चाहिँ my dear company हो, मैले सबैभन्दा बढी तपाईँलाई रिकमेन्ड गरेको कम्पनी हो आरएनएलआई पछिल्लो समयमा होइन। एकदमै मिठो 430बाट 470 भनेपछि कति अङ्कले बढ्यो हेर्नुहोस् त, कति मिठो मुभ दियो। अनि अब रेसिस्टेन्स 1 486, 500 दोस्रो टार्गेट हो, 520। यो बेचमा चाहिँ एउटा करेक्सन चाहिँ आउँछ है, लगातार यो यसलाई छेडेर माथि जान मैले कम नै सम्भावना देखेको छु। अब राम्रै स्ट्रङ अपरेटर लागेको भए अलग पार्ट हो, नत्र भने राम्रै बढेको छ है। त्यस कारणले 486 वा 500को लेभलतिर केही प्रफिट बुकिङ हुनसक्छ। भोलिको दिन पर्खिनु पर्ला नयाँ बाइकको लागि भन्ने लाग्छ है मलाई। मैले जे देख्छु त्यो भन्ने हो, डिसिजन चाहिँ हजुरले लिने हो है। त्यसपछि citizen life insurance, CLI, citizen life इन्सुरेन्सको कुरा गर्दा आरएनएलआई पछि दोस्रोमा रिकमेन्ड गर्ने कम्पनी अथवा गरिरहेको कम्पनी हो मैले यो। यसको टार्गेट 521 जतिको राख्न मिल्छ, बरु यो लिन मिल्छ जस्तो लाग्यो भोलिको दिनमा 480को नजिक है। यद्यपि 480 भन्दा तल बेरिस टाइपको क्यान्डल बनाउँदै क्लोजिङ दिन्छ भने तपाईँ स्टप लस गरेर निस्किनु पर्ने हुन्छ। आफ्टर that support चाहिँ 460मा छ। एसएनएलआई र एएलआइसिएल। सन नेपाल लाइफ पनि कति बढ्यो त तलबाट हेर्दाखेरि 460 भनेपछि रेसिस्टेन्स एरियामा छ। यसको पनि भोलिको दिन पर्खिनु राम्रो हुन्छ, तर बाई चान्स यो कम्पनीले 488को लेभलमा इन्ट्राडेमा आउँछ भने हामीले बाई गर्न सक्छौँ, वा भनौँ न अबको स्टप लस पोइन्ट चाहिँ 488 हो। टार्गेटको कुरा गर्दा पहिलो टार्गेट नै हाम्रो 518 बन्छ, दोस्रो 540को। त्यसपछि एएलआइसिएलको कुरा गर्दा आजको दिनमा छ, यो त एकदम छिटो बढेछ होइन, यो पनि लगभग 485बाट 538 भनेपछि टार्गेट 1 एचिभ भएको छ, 563मा अर्को टार्गेट छ, यसमा पनि जानु अलिक खतरा देखियो, पर्खिनु पर्ला, करेक्सन नै पर्खिनुपर्छ एसियन लाइफ इन्सुरेन्समा नयाँ इन्ट्रीको लागि चाहिँ। पिएमएलआई पनि राम्रै बढेको छ होइन। पिएमएलआईको त मैले अघि पनि भनिसकेँ, पिएमएलआईको कुरा अघि नै गरियो। यद्यपि हामी स्टप लस सेट गर्नुपर्ने हुन्छ, 530लाई स्टप लस मानेर 615को टार्गेट राखेर भोलिको दिनमा पनि जान मिल्छ। यो पनि ठिकै देखियो है जानको लागि। दुईवटा कम्पनी भेटियो, एउटा सिएलआई, अर्को चाहिँ पिएमएलआई पनि केही हदसम्म बढी सुरक्षित लाग्यो। एनएलआइसिएलको कुरा गर्दा यसको पनि टार्गेटमा छ, भोलि चाहिँ पर्खिएर मात्रै जाने डिसिजन लिँदा राम्रो होला है। यसलाई ब्रेकआउट दिन्छ र फरक खालको पोजिटिभ खालको क्यान्डल बन्छ भने जाने, होइन भने करेक्सन कुर्नु चाहिँ बढी बुद्धिमानी होला। NLIC Nepal life insurance, NLIC चाहिँ सर्वाधिक सप्लाई भएको भनौँ न, सेकेन्ड सर्वाधिक भएको भनौँ न। यसको पनि टार्गेट 1 एचिभ भएको छ होइन। अब भोलिको दिन पर्खिनुपर्छ, यदि इन्टरडेमा 776सम्म आउँछ भने चाहिँ हामी जोखिम लिन मिल्छ। यो ब्रेकआउट हुन्छ भने तपाईँले टार्गेट 1 चाहिँ 842, 880 दोस्रो टार्गेट बनाउन सक्नुहुन्छ। लाइफको चाहिँ पहिलो टार्गेट एचिभ वाहन अक्षरमा। एलआइसिएनलाई त सर्किट नै लागेको थियो क्या अस्ति होइन। लाइफ इन्सुरेन्स होइन के के हो, यो पनि राम्रै बढेछ है। कहाँनिरबाट बढ्यो, 800बाट बढेको 900 पुगिसक्यो। कति छिटो बढ्छ यो कम्पनी। 959मा यसको चाहिँ टार्गेट हुन्छ फर्स्ट, त्यही हिसाबले डिसिजन लिनु होला है। यसमा त बडो तीव्र गतिमा बढिसकेछ, पहिला पनि यसले राम्रै रौनक देखाएको थियो। यद्यपि फन्डामेन्टल योभन्दा राम्रो अरू देखिन्छन्, तर यसको चाहिँ मुभ कडै हुने गर्छ है जहिले पनि। अबको स्टप लस चाहिँ कहाँ हुन्छ त, 906भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी जानु होला। जानुभयो भने पनि 956 पहिलो टार्गेट हुन्छ, त्यसपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ है। अब क्रेस्ट र जिएमएलआई छ, जसमा मैले अघि पनि धारणा राखिसकेँ है, सकेसम्म नगएकै राम्रो हुन्छ भनेको छु। नयाँ लगानीकर्ताहरूको लागि खतरा छन् भने अब अलिकति राम्रै गेम खेल्नेहरू साथीहरूको लागि अवसर पनि हुनसक्छ, किन बढ्न थाल्यो भने छिटो बढ्छ। स्टप लस चाहिँ तपाईँको लगभग 1300को राखेर जान सकियो र टार्गेट अबको चाहिँ 1600को हुन्छ यदि बढ्न सुरु गर्छ भने। अनि जिएमएलआई, अब यो जिएमएलआई र क्रेस्टमा कुनमा जाने भन्नुहुन्छ भने मैले क्रेस्ट भन्छु है, किनभने फन्डामेन्टल लगभग उस्तै हो। जिएमएलआई भन्दा क्रेस्ट राम्रो हो कि जस्तो लाग्छ मलाई। यसमा त कुनै पनि हालतमा जाने मैले सल्लाह दिन्न है, यो यसमा धेरै नै जोखिम देख्छु। सो कुन बेटर देखियो त जानको लागि भन्दा एउटा चाहिँ 400को रेन्जमा चाहिँ अलिक कम बढेको चाहिँ एसआरएलआई हो कि भन्ने लाग्यो एउटा चाहिँ, तपाईँ हेर्न सक्नुहुन्छ एसआरएलआई है कम बढेको छ कम्पेरिटिभली भन्ने लाग्छ। लगभग 393बाट कति बढ्यो त 424 भनेपछि लगभग 20-30 अङ्क त बढिसकेछ, रेसिस्टेन्स पनि नजिकै छ 424-25को। स्टप लस चाहिँ धेरै छैन कि, यसको स्टप लस कति छ त 410भन्दा तल लाग्यो भने चाहिँ गर्न सक्छौँ र त्यो भोलि नै 410मा किन्न पनि पाउने अवसर आउन सक्छ। एउटा यो देखियो, अर्को सिटिजन पनि अलिक कम बढेको देखियो होइन, सिटिजन लाइफ इन्सुरेन्स। अर्को मैले के भनेको थिएँ हजुरहरूलाई बिर्सेँ मैले, ल तिनवटा कम्पनी चाहिँ कम बढेको फेला परेका छन् है। यसमध्ये चाहिँ यिनीहरूलाई चाहिँ पिएमएलआई अर्को है, पिएमएलआई पनि अर्को चाहिँ राम्रो सपोर्टको नजिकै नै देखेको छु। तिनवटा कम्पनी बढी सुरक्षित होला कि भोलिको लागि इन्ट्री गर्ने हो भन्ने देखिन्छ। 529को स्टप लस राखेर जान सक्ने देखियो। यद्यपि तलबाट बढे पनि सपोर्टहरू राम्रो नजिक भएको कारणले अनि टार्गेट पनि 615को बन्ने भएको कारणले है तिनवटा कम्पनी केही हदसम्म अलिक बढी सुरक्षित हुन् कि भन्ने लाग्छ। यद्यपि समग्रमा लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ रेसिस्टेन्स एरिया सामना गर्दैछ, त्यस कारणले एक दिन पर्खिएर डिसिजन लिँदाखेरि पनि फरक नपर्ला भन्ने देखिन्छ है त। हवस् त यति गरेँ आजलाई। भोलि बिहान कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, सकेसम्म जोड्ने प्रयास गर्छु। अहिलेलाई भने ओझेल परेँ। नमस्कार, शुभरात्रि।